रफउल-यदैन गर्दा अर्थात् हात उठाउँदा सुन्नत हो कि औंलाहरू सीधा हुन्। यसको प्रमाण अबु हुरैरा रदियल्लाहु अन्हुको हदीस हो। उहाँले भन्नुहुन्छ कि रसूल सल्लल्लाहु अलैहि वसल्लम जब नमाज पढ्न थाल्नुहुन्थ्यो त आफ्ना दुवै हात सीधा गरेर उठाउनुहुन्थ्यो। सही अबु दाउद। मसनुन स्थानसम्म दुवै हात उठाउनु सुन्नत हो। दुवै हात उठाउने सीमाको सम्बन्धमा नबी सल्लल्लाहु अलैहि वसल्लमद्वारा दुई तरिका प्रमाणित छन्। पहिलो, दुवै काँधाहरूको बराबर उठाउने, जस्तो कि बुखारी र मुस्लिममा इब्ने उमर रदियल्लाहु अन्हुमाद्वारा वर्णित हदीसमा छ। र दोस्रो तरिका, दुवै कानको बराबर उठाउने, जस्तो कि सही मुस्लिममा मालिक बिन हुवैरिस रदियल्लाहु अन्हुद्वारा वर्णित हदीसमा छ। तसर्थ नमाज पढ्ने व्यक्तिले पनि कहिले यस्तो गर्ने, कहिले उस्तो गर्ने, अर्थात् कहिले काँधाको बराबर उठाउने र कहिले कानको बराबर उठाउने।